गोविन्द केसी, यो नाम अनसनको पर्याय जस्तै भएको छ नेपालमा। कोही कोहीले त उनलाई अनसनको ठेकेदार नै भन्ने गरेका छन्। यसअघि मेडिकल शिक्षामा फस्टाएको विकृति विरुद्ध 7 पटक अनसन बसिसकेका केसीले आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउन संसदलाई अल्टिमेटम दिँदै 2 सातामा माग पूरा नभए फेरि अनसन बस्ने घुर्की लगाएका छन्। राज्यको एक संवैधानिक निकायका प्रमुखको चौतर्फी दादागिरी बढेको, संवैधानिक पदमा बसेर कार्कीले व्यक्तिगत पारिवारिक स्वार्थ र भ्रष्टाचारको पक्षमा वकालत गरेको, अहिले अख्तियार प्रमुख कार्कीको इसारामा मेडिकल काउन्सिल चलिरहेको, भ्रष्टाचारीहरूसँग मिलेर कार्कीले चिकित्सा क्षेत्रलाई सखाप पार्न लागेको, विराटनगरमा आफ्नो भतिजाको मेडिकल कलेजलाई विस्तारित कलेजको रूपमा सम्बन्धन दिन कार्कीको हात रहेको भन्दै केसीले राजनीतिक दलसँगै संसदलाई अल्टिमेटम दिएर अनसनको चेतावनी दिएका छन्। केसीले पत्रकार सम्मेलन गरेर कार्कीलाई महाअभियोग लगाउन संसदलाई अल्टिमेटम दिए लगत्तै अख्तियारले प्रेस विज्ञप्ति जारी गरी केसीको मानसिक सन्तुलन गुमेको भन्दै उनको मागलाई क्षुद्रता र अराजकता भनेको छ। यससँगै अनसनका ठेकेदार मानिएका केसी र राज्यलाई नै नियन्त्रण गर्ने शैलीमा अघि बढेका लोकमानको टकरावसँग जोडिएर अनेक प्रश्न सतहमा आएको छ। सरकारी जागिर खाएर राज्यको एक संवैधानिक निकायका प्रमुखलाई महाअभियोग लगाउन जनप्रतिनिधिको सर्वोच्च निकाय संसदलाई अल्टिमेटम दिने केसी को हुन्? उनलाई यो तागत कहाँबाट आयो? के साँच्चै देशप्रतिको प्रेमले ओतप्रोत भएर केसीले लोकमानलाई महाअभियोग लगाउन भनेका हुन् या उनी कतैबाट परिचालित छन्? कसलाई कुन निकायमा राख्ने हटाउने, कुन कलेजलाई सम्बन्धन दिने नदिने भनेर संसदलाई निर्देशन दिने अधिकार केसीलाई छ कि छैन? उनले चिन्ता गर्न सक्छन्, सुझाव दिन सक्छन्, आफू जिम्मेवार निकायमा पुगेर भूमिका निर्वाह गर्न सक्ने हैसियत राख्छन्। तर सस्तो लोकप्रियताका लागि राज्यलाई चुनौती दिने अधिकार गोविन्द केसीलाई छैन। यसको अर्थ केसीका मागहरू गलत छन् वा उनको नियत खराब छ भन्ने होइन, तर आफ्नो धरातल र भूमिका भुलेर राज्यलाई टक्कर दिन किन उद्धत छन् गोविन्द केसी? अनि अख्तियार यस्तो निकाय होइन जसले कसको मानसिक सन्तुलन कस्तो छ भनेर विज्ञप्ति निकालोस्। आफ्नो मर्यादा नै भुलेर राज्यलाई चुनौती दिने प्रयासमा सक्रिय अख्तियार र अख्तियार प्रमुख कार्कीको कार्यशैली पनि निकै आलोचित छ। र अहिले केसी र कार्कीको लडाईँ देश र नागरिकप्रतिको चिन्ताभन्दा लोकप्रियताको सस्तो अभ्यास जस्तो देखिएको छ। कसैको लहर र सस्तो लोकप्रियताको पछि देशको असली हितलाई बन्दकी राख्नु हुँदैन। केसीका कुरा सरकारले मनन गरेकै हो र भनेकै हो, सुधार्नेछौँ। तर अख्तियारलाई नै तानेर ओर्लिएको यो विवादले नक्कली सर्टिफिकेट प्रकरणले थला पर्न खोजेको नेपालको चिकित्सा क्षेत्रलाई थप चोट पुर्याउनु हुँदैन। न्युज 24 का लागि टिभी जर्नलिस्ट विमल नेपाल, काठमाडौँ।